안녕하세요. नमस्ते। इपिएस टपिक इक्जाम दिइरहनुभएका र इक्जामको लागि प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र तपाईँ हाम्रो चिर परिचित सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले हिजोदेखि इक्जाम सुरु गर्नुभएको छ अनि इक्जाममा एकदम सजिलो सजिलो क्वेसनहरू आइरहेको छ। हिजो आएको क्वेसन आज आउँदैन, एक दुईवटा चाहिँ चेन्ज भएको हो, अरू चेन्ज भएको छैन। तपाईँले यसलाई यो 28 नम्बर अनि त्यसपछि यो चित्रमा एउटा क्रमिक रूपमा हैन, पहिला के भन्दा के अगाडि गर्ने भन्ने कुराहरू त्यसलाई अलिकति माइन्ड मेकअप गरेर जानु होला र अलिकति दिमाग लगाउनु भयो भने सकिहाल्नुहुन्छ। र तपाईँहरूलाई म आज यो हाम्रो नयाँ इपिएस टपिक बुकको 49 पाठमा रहेको छङ्बो र मुनवालाई नेपालीमा ट्रान्सलेट गरेर यहाँहरूलाई पुनः देखाउन गइरहेको छु। अलिकति यो इम्पोर्टेन्ट पनि छ, यी चित्रहरू आउने पनि गर्छन्, यसो हेर्नुहोला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट त कहिल्यै गर्नुहुन्न, कमेन्ट पनि गर्न अल्छी नगर्नुहोला भन्दै म आज तपाईँलाई यस पढाउन सुरु गर्छु ल। ओके, छनछन भनेको बिजुलीको तार है, छनछन भनेको के अरे बिजुलीको तार, अनि छल्सा भनेको फलामको तार हुन्छ हैन। अनि छप्सक भनेको जडान गर्ने, जडान अथवा जोड्ने, अनि फाङबब भनेको तरिका चाहिँ अब बिजुलीको तार यो तार यो तार जोड्नलाई के गर्नुपर्छ भनेर देखाएको छ यहाँ। छनछन ल, छनछन भनेको के हो अरे बिजुलीको तार, यो भइहाल्यो। ओके है, ओके। अनि आन्जन छाङ्गप भनेको सुरक्षित पन्जा, यो एउटा सुचालक हुन्छ एउटा कुचालक हुन्छ, यो इक्जाममा आउँछ है। ओके, लोङनोजु फ्लाइय भनेको यसरी यो चुच्चे पेन्चिस, यो चुचो भएको लोङनोगु हुन्छ प्राय लामो चुच्चे पेन्चिस भनेको। अनि छा भनेको चाहिँ के हो स्केल है त, स्केल ओरिजिन दुब्लियो यहाँ फेरि ओरिजिनल छा भनेर यसरी गरे भए चिया अथवा गाडी हुन्थ्यो, यो चाहिँ स्केल हो ल। ओके, अब हामी हेर्छौँ छनसनुल बिजुलीको तार, के हो अरे बिजुलीको तार। छप्सो काल्तेनुन जडान गर्ने बेलामा मन्ज पहिले सुरुमा आन्जन छाङ्गप सुरक्षित पन्जा, लोङनोजु फ्लाय चुच्चे पेन्चिस छारुल स्केल छुन्बे हामीदा तयार गर्नुपर्छ अथवा तयार गरिन्छ भन्छ। फेरि छनसन भनेको बिजुलीको तार है, अनि छल्सा भनेको फलामको तार हुन्छ। आन्जन छाङ्ग भनेको सुरक्षित पन्जा, लोङनोजु भनेको चुच्चे, फ्लाय भनेको पेन्चिस, चुच्चे पेन्चिसलाई लोङनोजु फ्लाय भन्छ। अनि छा भनेको स्केल है, छुल भनेको जोडी हुन्छ। अनि छनसन छप्सोक भनेको बिजुलीको तार, छप्सोक भनेको जडान, फाङफप भनेको गर्ने तरिका है त, बिजुलीको तार जडान गर्ने तरिका भनेर देखाएको छ तपाईँलाई। ओके, छनसनुल बिजुलीको तार छप्सो काल्तेनुन जडान गर्ने बेलामा मन्ज पहिले आन्जन छाङ्गप सुरक्षित पन्जा लोङनोजु फ्लाय चुच्चे पेन्चिस छारुल स्केललाई छुन्बी हाम्निदा तयार गरिन्छ अथवा तयार गर्छन्। अर्को हेरौँ, छनसनुल बिजुलीको तार छप्सोक आगी छने जडान गर्नु अघि अथवा जोड्नु अघि आन्जनुल उइहाय सुरक्षाको निम्ति अथवा लागि आन्जन छाङ्गबुल सुरक्षित पन्जा छाक्योङ आगो लगाएर छनोनेस मेन स्विचबाट अथवा मेन स्विचलाई छनसनुल बिजुलीको तारलाई फुल्ली हाम्निदा छुट्याइन्छ अथवा अलग गरिन्छ। छनसनी बिजुलीको तार छनोने मेन स्विचमा यङ्गलदैन जडान भएको साङथेस अवस्थामा छागाबुल काम आगना गर्दा अथवा गर्ने अथवा छजुन भिजेको सोनुरो हातद्वारा हातले छागबुल काम हाम्यन गर्यो भने खामजन सागोगा करेन्ट लाग्ने दुर्घटना फाल्सेङ हाल्सु इक्किते मुने देखा पर्न सक्ने भएको कारणले उइहम हाम्निदा खतरा हुन्छ। ओके, यसरी पढ्नु पर्यो तपाईँले। अब यहाँ नेपालीमा हेरेर पढ्ने तपाईँसँग बुक हुन्छ, नआएको बेलामा अन गरिराख्नु होला। र बुकमा चाहिँ 15-20 पल्ट पढेर बुकको टोटल्ली कुरा तपाईँले छङ्बो, मुन्वा, एन्सु, ग्रामर होइन, टोटल्ली कुरा अनि थेवाका सबै मिनिङ र ग्रामर पढ्नुभयो भने यहाँबाट दायाँ बायाँ कम्पेयर गरेर पढ्ने, यो गर्ने त्यो गर्ने होइन, यो फिट्टिकै आउँदैन तपाईँलाई। फेरि मैले पढ्नको लागि अनुरोध गरेँ, बुकैबाट आउँछ क्वेसन है। ओके, फेरि हेरौँ ल यो। छनसनुल बिजुलीको तार छप्सोक आगी छने जडान गर्नु अघि आन्जनुल उइहाय सुरक्षाको निम्ति आन्जन छाङ्गाबुल सुरक्षित पन्जा छाक्यङआगो लगाएर छनोनेस मेन स्विचबाट छनसनुल बिजुलीको तारलाई फुल्ली हाम्निदा छुट्याइन्छ। छनसनी बिजुलीको तार छनोने मेन स्विचमा यङ्गल दैन भनेको जडान भएको साङथेस अवस्थामा सिचुएसनमा छागाबुल काम हा गहना गर्दा अथवा छजुन सोनुरो भिजेको हातले छागाबुल हामेन काम गर्यो भने खामजन सागोगा करेन्ट लाग्ने दुर्घटना फाल्सेङ हाल्सु देखा पर्न सक्ने इक्किते मुने भनेको भएको कारणले, इक्किते मुने भनेको भएको कारणले उही हम हाम्निदा खतरा हुन्छ। ओके, यसरी पढ्नु 15 पटक जति पढ्नु आइहाल्छ, सुन्नु होला मजाले। फेरि अर्को हेरौँ ल। खुथाउमे त्यसपछि छारुल स्केललाई इयोङहाय प्रयोग गरेर हान्चोक एकतिर छन्सने बिजुलीको तारको कुतबुबुनेस भनेको अन्तिम भागमा युक सेन्टिमिटर 6 सेन्टिमिटर छङ्दो दुइन जति हुने उइछिरुल स्थानलाई छेगो नापेर लोङ्नोजु फुलायरुल चुच्चे पेन्चिसलाई सायङ हाय प्रयोग गरी छनसन बिजुलीको तारको फिबोगुल कभर फत्किम्निदा ताछिन्छ। ओके, फत्किँदा र काक्ता भनेको तास्नु है त। ओके, खुरिगो त्यसपछि थारुन अन्य अर्को छनसन्दो बिजुलीको तार पनि थोङ्गिरान उस्तै तरिकाद्वारा थोङ्गिरान फाङ्बबुरो उस्तै तरिकाद्वारा फिबोगुल कभरलाई फत्किम्निदा भनेको हटाइन्छ अथवा ताछिन्छ अथवा निकालिन्छ भनेको तपाईँको यो तार भइहाल्यो होइन, तारको त्यो अगाडिको त्यो प्लास्टिकको हटाएर भित्र तामाको तार मात्रै देखाउने भनेको त हो है। खुथाउम त्यसपछि छारुल स्केललाई इयोङ हाय प्रयोग गरेर अथवा प्रयोग गरी हान्चोक एकतिर छन्सने बिजुलीको तारको कुतबुबुनेस अन्तिम भागमा युक सेन्टिमिटर 6 सेन्टिमिटर छङ्दोदैन जति हुने उइछिरुल स्थानलाई छेगो नापेर लोङनोजु फ्लायरुल चुच्चे पेन्चिसलाई सायोङहाय प्रयोग गरी अथवा प्रयोग गरेर छनसन बिजुलीको तारको फिबोगुल कभर अथवा कभरलाई फत्किमिदा हटाइन्छ, ताछिन्छ अथवा निकालिन्छ। खुरिगो त्यसपछि अनि र थारुन छन्सन्दो अन्य बिजुलीको तार पनि थोङ्गिरान उस्तै फाङबबुरो तरिकाद्वारा फिबोगुल कभरलाई फत्किम्निदा हटाइन्छ। ओके, यसरी तपाईँले पढ्नुभयो भने एकदम पढ्न पनि आउँछ, बोलेर पढ्नुभयो भने लेख्न पनि आउँछ, अनि यसले गर्दा तपाईँलाई लिसनिङ पनि सजिलो हुन्छ। मजाले सुन्नुहोला र तपाईँ पनि यसै गरी पढ्ने कोसिस गर्नुहोला है त। फेरि हेरौँ। थाउमुरो त्यसपछि लोङनोजु फ्लायरुल चुच्चे पेन्चिसलाई सायोङहाय प्रयोग गरेर फिबोगुल कभरलाई फत्क्यन्यन ताछेर राखेको थुगेए दुईवटा खुरीसनुल तामाको तारलाई थुइस्थु कसिलो तरिका, थुइस्तु भनेको कसिलो हो, फाङ्सीगुरो भनेको तरिकाद्वारा मोक्सुम्निदा भनेको बाँधिन्छ अथवा बाँध्ने भन्छ। थु दुईवटाको खुरीसनुल तामाको तार चाहिँ तामाको तार खाङ्ग्योगी अन्तराल है, यो खाङ्ग्योगी भनेको के अरे अन्तराल अथवा बीच सेङ्गिजी आन्दोरोक नदेखिने गरी दुईवटा तारको अन्तराल नदेखिने गरी छमछङ हागे कसिलो गरी दह्रोसँग मोकया हागो बाँध्नु पर्छ र था सबै मोगुन्थुये बाँधेपछि खुरीसने तामाको तारको कुतबुबुन अन्तिम भाग चाहिँ लोङ्नोछु फ्लायरुल चुच्चे पेन्चिसलाई सायोङहाय प्रयोग गरेर कालकुम हागे सफा गरी खोजङ सिख्यया हाम्निदा फिक्स गराउनु पर्छ हुन्छ। तपाईँलाई यो आइहाल्छ, एकपल्ट मजाले आफैले नै पढ्नुपर्ने हुन्छ है। फेरि हेरौँ। थाउमुरो त्यसपछि लोङ्नोजु फ्लाइअरुल चुच्चे पेन्चिसलाई सायोङहाय प्रयोग गरेर फिबोगुल कभरलाई फत्क्यन्यन ताछेर राखेको अथवा निकालेको थुगेए दुईवटा खुरीसनुल तामाको तारलाई थुइसुथु कसिलो फाङ्सीगुरो तरिकाद्वारा मोक्सुम्निदा बाँधिन्छ। थु खुरीसनुन दुईवटा तामाको तार खाङ्ग्योगी अन्तराल, यतै खाङ्ग्योगी भनेको अन्तराल स्याङ्गिजी आन्दोरोक नदेखिने गरी छोमछोममागे कसिलो गरी मोकया हागो बाँध्नु पर्छ र था मोकुन हुइए सबै बाँधेपछि खुरीसने तामाको तारको कुतबुबुन अन्तिम भाग चाहिँ लोङ्नोजु फ्लाइअरुल चुच्चे पेन्चिसलाई सायोङहाय प्रयोग गरेर कालकुमहागे सफा गरी खोजङ सिख्यया हाम्निदा फिक्स गराउनु पर्छ हुन्छ। एकपल्ट माझिमा कुरो माथिदेखिबाट हेरौँ ल फेरि। छनसन छप्सोक फाङबब बिजुलीको तार जडान गर्ने फाङबब तरिका। के छनसन बिजुलीको तार, आन्जन छाङ्गप सुरक्षित पन्जा। ओके, लोङनोजु फ्लायर चुच्चे पेन्चिस छा स्केल चिनिहाल्नुहुन्छ तपाईँले। छनसनुल बिजुलीको तार छप्सोक हाल्तेनुन जडान गर्ने बेलामा मन्ज पहिले आन्जन छाङ्गप सुरक्षित पन्जा, लोङनोजु फ्लायर चुच्चे पेन्चिस छारुल स्केल छुन्बी हाम्निदा तयार गरिन्छ। छनसनुल बिजुलीको तार छप्सोक हागी छने जडान गर्नु अघि आन्जनुल उइहाय सुरक्षाको निम्ति आन्जन छाङ्गबुल सुरक्षित पन्जा छाक्योङहागो लगाएर छनोनेस मेन स्विचबाट छनसनुल बिजुलीको तारलाई फुल्ली हाम्निदा छुट्याइन्छ। छनसनी बिजुलीको तार छनवने मेन स्विचमा यङ्गलदैन जडान भएको साङथेएस अवस्थामा छागबुल काम हागना गर्दा अथवा छजुन भिजेको सुनउरो हातले छागबुल हाम्यन काम गर्यो भने खामजन करेन्ट खामजन सागोगा करेन्ट लाग्ने दुर्घटना फाल्सेङ हाल्सु इक्किते मुने देखा पर्न सक्ने भएको कारणले उइहम हाम्निदा खतरा हुन्छ। फेरि हेरौँ। खुथाउम त्यसपछि छारुल स्केललाई इयोङहाय प्रयोग गरेर हान्चोक एकतिर छनसने बिजुलीको तारको कुतबुबुनेस अन्तिम भागमा 6 सेन्टिमिटर 6 सेन्टिमिटर छङ्दो दैनुन जति हुने उइछिरुल स्थानलाई छेगो नापेर लोङ्नोजु चुच्चे फ्लायरुल पेन्चिसलाई सायोङहाय प्रयोग गरी छनसन बिजुलीको तारको फिबोगुल कभर फत्किम्निदा ताछिन्छ। खुरिगो त्यसपछि थारुन अन्य छनसन्दो बिजुलीको तार पनि थोङ्गिरान उस्तै फाङबबुरो तरिकाद्वारा फिबोगुल कभरलाई फत्किम्निदा हटाइन्छ। थाउमुरो त्यसपछि लोङ्नोजु फ्लायरुल चुच्चे पेन्चिसलाई सायोङहाय प्रयोग गरेर फिबोगुल कभरलाई फत्केनेन ताछेर राखेको थुगे दुईवटा खुरीसनुल तामाको तारलाई थुइस्थु भनेको ट्विस्ट भनेको कसिलो फाङ्सीगुरो तरिकाद्वारा मोक्सुम्निदा बाँधिन्छ। थु खुरीसनुन दुईवटा तामाको तार खाङ्ग्यगी अन्तराल स्याङ्गिजी आन्दोरोक नदेखिने गरी छमछमहागे कसिलो गरी मोकया हागो बाँध्नु पर्छ र था सबै मोकुन थुए बाँधेपछि खुरीसने तामाको तारको कुतबुबुन अन्तिम भाग चाहिँ लोग्नोजु फ्लायरुल चुच्चे पेन्चिसलाई सायङहाय प्रयोग गरेर कालकुमभागे सफा गरी खोजङ सिख्यया हाम्निदा फिक्स गराउनु पर्छ भन्छ। तपाईँले बुझिहाल्छ, फत्किँदा भनेको तास्नु, यहाँ छोम छोम आधा भनेको कसिलो गर्ने भन्छ। यसरी तपाईँले तार मजाले बटार्ने भनेको यो होइन। यो तपाईँ बुझिहाल्नुहुन्छ। अब यसरी यो दुईवटा तार जोड्ने तरिका सिकाएको छ होइन। यसले यसरी तास्ने, लोङ्नसले तास्ने होइन। अनि यो दुईवटा ताराको त यो अन्तराल नहुने होइन, यो चाहिँ अन्तराल नहुने, यो चाहिँ एकदम ठिक यसरी तास्ने अनि निकाल्ने, अनि यहाँ गएर एकदम कसिलो तरिकाले यसलाई यो चाहिँ यसरी नगर्ने, यहाँ यसरी गर्ने भनेर देखाइरहेछ, दुईवटा पन्जा लगाउने। ओके, तपाईँहरूलाई अब अर्को पाठमा भोलि सक्नेछु। यो चाहिँ खासै हेर्नु पर्दैन तपाईँले, यहाँ चाहिँ यो पुरानो छङ्गोमा छ। तपाईँहरूलाई म अलिकति पढ्न बाँकी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म पुरानो पाठ, पुरानो बुक र त्यो पुरानो बुकबाट पनि धेरै क्वेसन आउन सक्ने सम्भावना हुन्छ। त्यसकारण नयाँ बुक र पुरानो बुक अब पुरै बुकै तपाईँले कम्प्लिट गरेर मजाले कोरियन टु कोरियन मात्रै बनाएको छ, मसँग नेपाली छैन, त्यो कोरियनमा मात्रै हजुरहरूलाई म पुरानो र नयाँ सँगसँगै एउटै भिडियोमा पुरानो बुक पनि नयाँ भिडियो पनि राखिदिनेछु। नयाँ चित्र पनि पुरानो बुकको चित्र पनि हेऱ्यो भने तपाईँलाई अझ यसले पास गर्न सजिलो हुन्छ भन्ने आशा चाहिँ मलाई छ। यो चाहिँ अलिकति हेरौँ ल। सिन्छे भनेको शरीर, अनि खिगुवान भनेको भाग, फोहोगु भनेको यो चाहिँ फोहोगु भनेको खिगुबाट आएको क्या, खिगु होइन। फोहा आधा सुरक्षा गर्नु, अनि खुगु भनेको औजार, सुरक्षा गर्ने औजार भनेको सिन्छे भनेको शरीर, युक्षे शरीर होइन। अनि यो चाहिँ सिन्छेवा भनेको शरीरको, उयुम उइहम युसो भनेको खतरा हुने तत्त्वहरू चाहिँ नुन भनेको आँखा, नाराउनुन मुल्जीले फित भनेको उडेर आउने पदार्थ र किरण भनेको छ मरी टाउको, तर जीगना खस्न सक्ने अथवा नाराउनुन भनेको उडेर आउने, मुल्जे भनेको सामान होइन, नोफुन खोसेस अग्लो ठाउँबाट तरजिम भनेको खस्ने भनेको छ। अनि होपकी भनेको श्वास प्रश्वास सम्बन्धी भनेको छ। यो फुन्जिन भनेको धुलो ल, यो फुन्जिन भनेको धुलो मैले बुकमा लेखाइदिएको छु तपाईँलाई। अनि वाक मुल्जिल भनेको रासायनिक पदार्थ, खुई भनेको कान भइहाल्यो होइन, सोम भनेको आवाज होइन। अनि आनम्यान छ, फो आनम्यान राख्छ, यसरी फो आनम्यान राख्यो भने यो अनुहार ढाक्ने हुन्छ। आनम्यान भनेको अनुहार भयो, आनम्यान होइन। अलगुल भनेको के अरे अनुहार, सोन भनेको हात भइहाल्यो। वाक मुल्जिल भनेको रासायनिक पदार्थ केमिकल भनेको, तुकाउन भनेको तातो, मुल्जे भनेको पदार्थ भइहाल्यो होइन। अनि यो छिन्थोङजे भनेर तपाईँले पढ्नुपर्छ, दुखाइ क्या, यो चाहिँ छिन्थोङजे भनेको दुखाइ हो। अनि नाराउन भनेको उडेर आउने, मुल्जे भनेको पदार्थ, वाक मुल्जिल भनेको रासायनिक पदार्थ भनेको छ। यहाँ तपाईँले मार्क्स कतिवटा हुन्छन् भन्ने कुरा पनि यहाँ यो त अहिलेको यसमा देखाएको छ, यो पहिलाकोमा छैन, अब अहिलेकोमा चाहिँ पहिला अहिलेकोमा छैन, पहिलाकोमा छ। यो फो आनग्याङ भनेको यो सुरक्षित चस्मा भयो, आन्जानबो भनेको सुरक्षित टोपी भयो होइन। अनि छङन्याङबो फोगु भनेको यो श्रवण शक्तिको सुरक्षा भयो, खोइमागे खोइथप्की चाहियो होइन। अनि फो आनम्यान भनेको यो चाहिँ के भयो, यो सुरक्षित मखुन्डो भयो, यङजब होइन। अनि फो आनम्यान भनेको वेल्डिङ गर्दा लाउने सुरक्षित चस्मा होइन, अथवा सुरक्षित मखुन्डो होइन। इल्बान फोम्यान भनेको सामान्य वेल्डिङ गर्दा लाउने छुट्टै हुन्छ, यो अनुहारभरि लाउने, अनुहारभरि ढाक्ने, अनि वेल्डिङ गर्दा अर्कै हुन्छ भन्छ। आन्जन छाङ्गा भनेको सुरक्षित पन्जा के अरे पन्जा भयो होइन। आन्जन दे भने के भयो, सुरक्षित बेल्ट भयो होइन। ओके, आन्जन खुनेसिक पनि भन्छ यसलाई, सुरक्षित बेल्ट होइन, बेल्ट सेट पनि भन्छ होइन। अनि यो फाङदिन मासु भनेको धुलो छेक्ने मास्क होइन। फाङदोक मासु भनेको यो चाहिँ केमिकलबाट अथवा धुवाँ जन्ने छेक्ने मास्क भन्छ होइन। तपाईँले यसरी यसलाई यसो हेर्नु होला, यो त्यत्रो गाह्रो छैन, यो चित्र त त्यति आउँदैन। आन्जन वा भनेको सुरक्षित सेट भइहाल्यो। फोबोक भनेको काम गर्दा लाउने ड्रेस भयो होइन। आन्जन वा भनेको सुरक्षित सेफ्टी सुज भयो है। ओके, छन्दोङसिक हो फोगु भनेको चाहिँ के अरे, यो चाहिँ यो मास्कै हो, यहाँ यो मास्क छ, यसरी मास्क विभिन्न प्रकारका मास्कहरू छन् होइन। यो तपाईँलाई यसो त्यत्रो आउँदैन, फोगु भनेको इम्पोर्टेन्ट छ, यो चाहिँ हेर्नु पर्यो। अब हामी सिमिलर मिनिङ हेरौँ है त। ओके, सिमिलर मिनिङ र ग्रामर अलिकति हेरौँ। ओके, मोसिदा थेरिदा भनेको लिनु है, मोसिगोदा थेरिगोदा भनेको लिएर आउनु।
यो मोसिदा भनेको चाहिँ प्राय रेस्पेक्ट पर्सन हो होइन, जनावरमा लाग्दैन। थेरिदा भनेको चाहिँ जनावर, चराचुरुङ्गी, पशुपक्षी सबैमा लाग्छ अनि मान्छेमा पनि लाग्छ। खाजिदा भनेको लिनु, यो चाहिँ सामानमा लाग्छ ल। खात्था उस्तै हुनु, तोक्कात्था उस्तै हुनु, थोङ्गिरादा उस्तै हुनु, इल्सिआदा उस्तै हुनु, फिसुदादा उस्तै हुनु, माजिन खाजी भनेको उस्तै उस्तै ल। माछान काजी, माछान काजी भनेको नि उस्तै उस्तै भन्छ। खेबाल खेबाल विकास, फाल्जन विकास, फाल्दाल विकास, फब तरिका, फाङसिक तरिका, फाङबब तरिका, यङसिक तरिका अनि खिबब भनेको नि तरिका है त। यो एकदम यति पढ्नुभयो भने तपाईँलाई एकदम काम लाग्छ। यो इम्पोर्टेन्ट मिनिङ हो यो फिसुथान माल मिनिङ। यो फिसुथान माल चाहिँ एकदम काम लाग्छ। नभए तपाईँहरूले इक्जाम दिइसकेपछि यो मेरो बुक किनेर हेर्नु होला कतिको त्यो बुकबाट मिनिङ। तपाईँलाई मैले धेरै भन्दिनँ, मैले बनाएको एउटा बुक छ, त्यसमा वर्ड मिनिङ पढ्न सक्नुहुनेछ पहिला, त्यसपछि तपाईँले फिसुथान माल पढ्न सक्नुहुनेछ सिमिलर मिनिङ, त्यसपछि तपाईँले अहिलेको छङ्बो मुनालाई नेपालीमा ट्रान्सलेट गरेर पनि त्यो राखेको लाइन बाई त्यो पनि पढ्नुहुन्छ र पुरानो छङ्बो पनि त्यहाँ राख्नु पढ्न सक्नुहुन्छ। पुरानो छङ्बोलाई चाहिँ ट्रान्सलेट गरेको छैन र सबै चित्रहरू पनि कलरमा देख्न सक्नुहुनेछ, जसले गर्दा तपाईँहरूलाई 40मा 40 ल्याउन मद्दत गर्छ। एकपटक हाम्रो सिनुवामा बुक पाउँछ, नभए अब मेरो यो नम्बरमा कल गरेर भए पनि बुक लिएर पढ्नुभयो भने 400 रुपियाँ पर्छ। कलरमा छ सामान्य बुक, तपाईँलाई फिसुधान माल छुट्टै अनि वर्ड मिनिङ छुट्टै अनि यो छङ्बो मुनाको छुट्टै गरेर 1000-1200 पर्ने बुक मैले चाहिँ 400 मात्रै हजुरहरूलाई एकदम दिएको छु। यो एकदम त्यो जति नै प्रेसमा पर्छ त्यति तपाईँहरूलाई पास गर्न सजिलो होस् र अब अलिअलि मान्छे स्वार्थी हुन्छन् र मेरो पनि अलिअलि मार्केट होस् भनेर बुक राम्रोसँग मिहिनेत गरेर 6 महिना लगाएर छपाएको छु, लगेर पढ्नको लागि अनुरोध गर्दछु। ओके हेरौँ ल। छुन्बी आधा भनेको तयारी गर्नु, खाछुदा भनेको तयारी गर्नु, मारेन आधा तयारी गर्नु, छाङबान आधा तयार गर्नु हो। काक्ता तास्नु, फत्किदा तास्नु ल। फत्किदा भनेको के हो अरे? तास्नु है त, फक्किदा। फोक्फाल भनेको विस्फोट हुनु, फाल्फा र फोक्फा भनेको नि के हो अरे? विस्फोट भयो। ओके अब यहाँ मुनबब पनि छ, हल्का हेरौँ ल के रहेछ। यहाँ मैले एक्सन र क्वालिटी लेखेकोमा भनेको क्वालिटी भएमा पनि लाग्छ, एक्सन भए पनि भएमा पनि लाग्छ, दन है। एको अथवा ई रहेको हुन्छ, धेरै पटक अथवा विगतदेखि अहिलेसम्म गर्दै आएको काममा प्रयोग गरिन्छ भन्छ। छेगा भनेको मैले, आछिम्बुथा भनेको बिहानै बिहानै, इक्तन भनेको पढेको, छेगुन भनेको किताब, नमु भनेको धेरै, छेमी इसयो रमाइलो छ है त। अरे असुल्ते बच्चाको बेला, हाङसाङ सधैँ, थानीदन भनेको आउँदै जाँदै गरेको, हाक्को इम्निदा भनेको यो चाहिँ के हो अरे? स्कुल हो भन्छ। यो एक्सन भएमा पनि लाग्छ, क्वालिटी भरमा पनि लाग्छ। अस आस यस यस दन भनेको एको यी सकेको भनिन्छ, विगत एक दुई पटक काम गरेकोमा प्रयोग गरिन्छ भन्छ। हेरौँ ल। छेगा भनेको मैले, इल्गत्तन भनेको पढेको, सिनमुनियो भनेको पत्रिका हो, खुरेसा भनेको त्यसकारण, खाज्यादो थेम्निदा भनेको लिएर गए पनि हुन्छ, छिनान्जुए गत हप्ता, फत्तन भनेको हेरेको, एङवागा भनेको फिल्म, छेमी इससय भनेको रमाइलो थियो भन्छ। डन ल। ओके अब यहाँ अर्को एउटा छ, एक्सन भिएसटीमा मात्रै लाग्छ। नुरागो भनेको ने भनेर अथवा नु परेकोले एउटा वाक्य नकारात्मक हुन्छ, सही यो समय उही हुन्छ र आदेशमा प्रयोग गर्न पाइँदैन भनेको सेउ सेउमा लाग्दैन, आफ्नै कारणले नतिजा नकारात्मक हुन्छ भन्छ। एउटै समयमा एउटा काम गर्न सकिन्छ, एउटा काम गर्न सकिँदैन, जसले गर्दाखेरि एउटा रिजल्ट चाहिँ के हुन्छ, नेगेटिभ आउँछ। एक्सन भएमा मात्रै लाग्छ, यो लेखेको एक्सन भएमा मात्रै हो है त। टेलिभिजन भनेको टेलिभिजन, फोनु रागो हेर्नु परेकोले, छनुवा भनेको फोन, सोरी रुल भनेको फोनको आवाज, मोथुरसुनिदा भनेको सुनिन भन्छ। वे we meeting, छुनबिरुल तयारी, हानुरेगो गर्नु परेकोले, हानुरागो भनेको गर्नु परेकोले, छम्सिमुल भनेको दिउँसोको खाना, मोत मगस सुनिदा भनेको खाइन अथवा खान सकिन भन्छ है त। र अब यहाँ नुन फारामै भनिन्छ, फेरि एकोले गर्दा भनिन्छ। एउटा वाक्य नकारात्मक हुन्छ, समय फरक हुन्छ, आदेशमा प्रयोग गर्न पाइँदैन, अरूको कारणले नतिजा नकारात्मक हुन्छ भनेको चाहिँ नेचुरल कुराले हो, आफूले सोचे भन्दा अलिकति फरकले है त। छागा भनेको गाडी, खाप्चाकी भनेको अनि 81, ममछुनुन भनेको रोकिएको, फारामे भनेको गर्दा, रोकिएकोले गर्दा, अल्गुरुल भनेको अनुहारलाई, थाछेसय भनेको चोट लाग्यो, सागोगा नानुन दुर्घटना हुने भएको, फारामे भनेको कारणले, दुर्घटना भएको कारणले, सियमुल भनेको इक्जाम, मोत फस्मिदा भनेको दिन सकिन अथवा दिइन भन्छ है त, दिन सकिनँ हुन्छ। यसरी अब यसलाई विस्तृत रूपमा अझ हामी ग्रामर अलिकति तपाईँलाई म यो बुक सकेपछि ग्रामर दिनमा दुई दिनमा एउटा एउटा ग्रामर तपाईँलाई म लगाइदिने छु होइन भिडियो मार्फत। त्यसकारण मेरो भिडियोलाई माया गर्नुहोला, लाइक गर्नुहोला, सेयर चाहिँ गरे नगर्नु, नगरे नगर्नु। तपाईँहरू चाहिँ फुल भएर हेर्नुहोला। तपाईँले 40मा 40 होइन यसो बढी नम्बर ल्याउन सहज गर्छ। पढ्ने नपढ्ने तपाईँको कुरा, सरले पढ्ने होइन, तपाईँहरू आफैले पढ्ने है। यति भए तपाईँहरूलाई प्रशस्त पुग्छ। र मेरो यो सबै लेखेको कुराहरू यो जस्तो मैले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु त्यस्तै बुक पनि छ कलरमा, यहाँले बुक किनेर पनि लिएर जान सक्नुहुन्छ। ओके, आजलाई यति गरौँ ल। 감사합니다। नमस्ते, धन्यवाद।